2, 3, go! ल ल साथीहरू,
ह्याप्पी माघे सक्रान्ति सबैजनालाई।
है। अलि गिलो राखिदिन्छु, मेरो रेडी भयो बस्ने एरिया चाहिँ साथीहरू। हेलो एभ्रिवान, झोरले नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिली, तपाईँहरूलाई पूर्ण स्वागत छ मेरो it's me प्रकृति च्यानलमा। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। आज चाहिँ लामो समयपछि हजुरहरूको सामु मैले एउटा भिडियो लिएर आएको छु। अब आज स्पेसली भन्नुपर्दाखेरि माघे सक्रान्ति, आज चाहिँ सम्पूर्ण मेरो देश विदेशमा है, अब नेपालमा जतासुकै देशमा छरिएर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण आमाहरूप्रति हाम्रो माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। अब नेपालमा हुने सबैजनाले त मिठो मिठो पकाएर खानुभयो होला सायद है। अब विदेशमा हुनेले अब समय मिले त अब खानुभएको छ होला, नभए त्यस्तै त हो अर्काको ठाउँमा। अनि ठिकै छ। आज चाहिँ स्पेसली हाम्रो माघे सङ्क्रान्तिको दिनमा आज एउटा भिडियो लिएर आएको छु। पक्कै आशा छ मलाई बिर्सिनु भएको छैन भन्ने। अब समय र परिस्थितिले गर्दाखेरि मैले भिडियो ल्याउन पाएन है। अब त्यस्तै हो अलिकति। अनि स्पेसली भन्नुपर्दाखेरि म चाहिँ अहिले हाल कतारमा छु। अब त्यस्तै हो, लामो समय भिडियो नबनाएपछि अब हजुरहरूलाई पनि अब थाहा छैन है। अनि त्यसको लागि चाहिँ अब जानकारी दिँदैछु। म चाहिँ कतारमा आएको लगभग 1 महिना जति हुन लाग्यो। अब भिडियो आउने बेलामा पनि बनाउन त मन लाग्थ्यो, लामो समय भयो थियो भिडियो नबनाएको। गर्दाखेरि अलिकति बनाउन छोडेपछि त्यस्तै उस हुँदो रहेछ। जे कुरालाई पनि आफूले कन्टिन्यू निरन्तरता दिइराख्यो भने है, अब त्योप्रति अझै ज्ञान हुँदै जाँदो रहेछ, अझै चासो बढ्दै जाँदो रहेछ है। मलाई चाहिँ अलिकति थोरै समय त्यस्तै भएको भएर मैले भिडियो बनाउनु पाएको थिएन। अनि गर्दाखेरि अलिकति भिडियो बनाउन पनि थोरै अलिकति अलि उसै भयो भनौँ, अलिकति एयरपोर्टमा पनि त्यस्तै त्यस्तै भयो मेरो चाहिँ। गर्दाखेरि बनाउन पाएन, हजुरहरूलाई पनि जानकारी हुन्थ्यो, थाहा हुन्थ्यो है। अनि त्यसपछि म कतार आएको अस्ति भर्खर पनि घुम्न गएँ। घुम्न गएर मैले भिडियो खिचेको थिएँ है। अब कति दुःख गरेर भिडियो खिचेँ, लास्टमा मैले त एडिटिङ गर्नै बिर्सेछु। जुन फोटो मेन राख्नुपर्नेमा गएर मैले भिडियो राख्दैछु। अनि त्यसपछि यता ग्यालेरीको डिलिट गर्दै पछि त मैले जुन भिडियो एडिटिङ गर्ने ठाउँमा नभएर अर्को ठाउँमा गर्दै रहेछु, उता पनि डिलिट भयो, यता पनि डिलिट भयो। मन चाहिँ एकदम चसक्कै खायो, किनभने दुःख गरेर बनाएको थिएँ, लामो समयपछि हाल्न पाएको थिएँ भन्दै खुसी भएको थियो। त्यस्तै भयो, अब जे हुनु भइसक्यो। आज चाहिँ मैले स्पेसली हाम्रो माघे सङ्क्रान्तिको विशेष दिन पारेर आज एउटा भिडियो लिएर आएको छु। आशा छ पक्कै पनि मन पराइदिनुहुन्छ होला है। अब अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने मलाई लागिरहेको छ। अनि तपाईँहरूले पक्कै पनि मिठो मिठो अब आफ्नो ठाउँ अनुसार हुन्छ है। अब कुनै ठाउँमा अब खिचडी भन्ने हुन्छ माघे सङ्क्रान्ति भन्ने बित्तिकै, कुनै ठाउँमा अब बारा बटुक, अब तपाईँहरूलाई थाहा नै होला, बनाएर खाइन्छ। हाम्रो चाहिँ माइतमा बच्चै बेलामै मम्मीले है अब सबै चेलीबेटीहरूलाई बोलाएर खिचडी नै बनाउनुहुन्थ्यो। स्पेसली मम्मीले बनाएको खिचडी चाहिँ एकदमै मिठो लाग्थ्यो मलाई र अझै पनि मिस गर्छु मम्मीले बनाएको खिचडी। त्यही माघे सङ्क्रान्ति भन्दा बित्तिकै खिचडी याद आउँछ हामीलाई चाहिँ। र मेरो यता बिहा भएर घरतर्फ चाहिँ माघे सङ्क्रान्ति भन्दा बित्तिकै बटुक बारा स्पेसली उस हुन्छ है, आफ्नो ठाउँ अनुसार हो। सो घरतिर चाहिँ कतै बारा, कतै बटुक, कतै सेलरोटी पाक्दै होला। अघि भर्खर पनि मैले माइत फोन गरेको, सेलरोटी हाल्दै हुनुहुन्थ्यो, बङ्गुरको भुटन, कुखुराको मासु, अनिखेरि सेलरोटी अनि खिचडी के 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 बनाउनु लाग्छु भन्दै भन्नुहुन्थ्यो अघि फोन गरेर। यता पनि मेरो स्पेसली नन्दले फोन गर्नुभएको थियो, घरमा पनि फोन गरेको, मम्मीले बाह्र पोल्दै हुनुहुन्थ्यो, नानीले चाहिँ नानी देउरानीहरू सबै मिलेर के के पकाइराख्नु भएको थियो। अब त्यस्तै हो, यहाँ चाहिँ हामी अब अर्काको ठाउँमा अब भनेको टाइममा खाना नि पाइँदैन, भनेको टाइममा सुत्न नि पाउँदैन, यस्तै छ है। अब हाम्रो बिहानको खाना पनि अब यहाँको 2, 2:30 भनेपछि नेपालको लगभग यस्तै 4-5 कति बज्छ बिहानको खाना, हाम्रो नेपालको अब साँझको 4-5 बज्छ, त्यस्तै हो है। अब साँझको खाना झन् हामीले यहाँको मध्यरातमा खानुपर्ने हुन्छ। अब 2-1 बज्छ, 1:30 बज्छ, उहाँ त अब लगभग बिहान पख हुन्छ। अब भनिन्छ साँझको खाना घाम नअस्ताउँदै खानुपर्छ भनिन्छ। अब के गर्नु, हाम्रो त अब यहाँ झन् मध्यरातमा खानुपर्ने हुन्छ, यस्तै छ। अब अर्काको ठाउँ भनेको आफूले भने जस्तो हुँदैन होइन।
ठिकै छ, जे जस्तो भए पनि आफूले चाहिँ अलिकति व्यवस्थापन मिलाएर आफूले भ्याउँदो सकेसम्म चाहिँ मिठो मिठो बनाएर खानु होला है। अब राम्रोसँग बसेर हेल्दी खाना खानु होला। अनि मैले चाहिँ पहिला पछिल्लो समय यहाँ कतारमा आएर बसेर जाँदाखेरि मैले एकदम बटुक बारा बनाइदिएको थिएँ। यसपालि चाहिँ मैले नबनाउने भनेर मैले चाहिँ खिचडी बनाउन गइरहेको छु। अनि बुढाले चाहिँ बनाइदेऊ खाम भन्नुभएको थियो। अलिकति मलाई फेरि खिचडी बनाऊँ भो नखाम अलिकति भन्ने कुराले चाहिँ आज खिचडी बनाउन गइरहेको छु। हजुरलाई पनि के कस्तो हुन्छ मैले भ्याएसम्म छोटो मिठो भिडियो हजुरहरूको सामु राख्नेछु। पक्कै पनि हजुरहरूले इन्जोय तरिकाले हेरिदिनुहुन्छ होला भन्ने मलाई लागिरहेको छ। अनि तपाईँहरूलाई मेरो रुमहरू पनि थोरै भिजिट गराउँछु, देखाउँछु है। अब कतारमा म चाहिँ अहिले यहाँ बुढाको कम्पनीको फ्यामिली रुममा बसेको छु। हामी चाहिँ यहाँ 3 महिनासम्म बुढाको चाहिँ कम्पनीले फ्यामिली यहाँ लिन दिनुहुन्छ। सो 3 महिनाको लागि हामी चाहिँ यहाँ फ्यामिली रुममा बसेको छौँ। अनि तपाईँहरूलाई पनि बाहिरको यताउति कोठाहरू थोरै देखाउँछु, के कस्तो ठाउँमा बसिरहेछु भन्ने कुरा पनि। सो यस्तै हो है। अब स्पेसल भिडियो त खासै केही हुन्न, के हुन्छ र सबै कोठाभित्र त हो है, सबै कोठाभित्रै छ। त्यस्तो तपाईँहरूलाई बाहिरको यताउति देखाउन चाहिँ मैले अब मेरो उसै छैन। अब जे छ म तपाईँहरूको मेरो रुमहरू देखाउँछु थोरै र थोरै। आज मैले भ्याएसम्म र आफूले सकेसम्मको भिडियो गराउँछु, हजुरहरूलाई राख्नेछु भन्ने मलाई आशा लागिरहेको छ। मैले भरपुर तपाईँहरूलाई देखाउँछु भन्ने मैले कोसिस जारी राख्नेछु। सो यति भन्दै हजुरहरूलाई यहाँ यो सखरखण्डा है, यहाँ यसरी नै च्यातिदिउँ। अब यो रहेको छ सखरखण्डा है। तपाईँको 4.5 रुपियाँ इन्टु 39 हान्नुहोस्, नेपालको कति पर्न गयो यो दुई पिसलाई। यहाँ चाहिँ सखरखण्डा लिएर आउनुभयो बुढाले चाहिँ। मैले चाहिँ तरुल ल्याउनु न, अब माघे सङ्क्रान्तिको दिन स्पेसली तरुल खाने अनि गति परिन्छ अरे भनेको, उहाँले चाहिँ इस्कुसको जरा मैले अझसम्म खाएको पनि छैन साथीहरू है। फर्स्ट टाइम उहाँलाई तरुल लिएर आउनु भनेको, उहाँले त इस्कुसको जरा ल्याइदिएर आउनुभयो। अब के गर्ने, अब यसलाई पनि 3.41 कतारी रियल परेर रहेछ। अब यो के हो, केरा जस्तो छ है। आमा, यो तरुल त होइन, मलाई जहाँसम्म लाग्छ मैले हेर्दाखेरि इस्कुसको जरा र यसको चाहिँ ओखलमा थिचेर ढिँडो टाइपको पकाएर खाएको पनि देखेको छु मैले टिकटकमा, मिठो होला जस्तो लाग्छ है। तर पनि यो जहाँसम्म लाग्छ इस्कुसकै जरा होला जस्तो लाग्छ मलाई चाहिँ, न आइडिया थाहा भएन। तर यो तरुल चाहिँ हुँदै होइन है, तरुल चाहिँ हुँदै होइन साथीहरू। यो के होला ल गेस गरेर मलाई कमेन्टमा भनिदिनु होला है। आजको चाहिँ अब मैले बुढाले जे ल्याउनु भयो अब त्यही नै पकाउने छु, उसन्ने छु, यसलाई चाहिँ खिचडी बनाउने छु। खासै स्पेसल त केही पनि छैन, अब दुईजना मात्रै छौँ। सो के कस्तो हुन्छ ल हेर्नुहोस्। अब सखरखण्डा कति महँगो छ तपाईँको यहाँ दुई पिसलाई अब तपाईँको 150-200 पर्न जान्छ। अब हामीले नेपालमा आउँदाखेरि 100 रुपियाँ किलो खाएर टन्नै खाएर आएको। अर्काको ठाउँमा अब बरु नेपालमा नपाइएला, विदेशको ठाउँमा जे खोज्यो त्यही पाइन्छ। आँपको पात पनि बेच्न राख्या देखिन्छ है मार्केटमा। अब के गर्नु, महँगी छ, अब किनेर खाना पनि अब गाह्रै गाह्रै छ। ल हेर्नुहोस् त। सो ल यस्तै यो साथीहरू, अब चाहिँ बुढा आउने बेला पनि भयो। अब उहाँ आउने बेला पनि लगभग लगभग हुन लागिसक्यो। म चाहिँ अब खाना पकाउन रेडी गर्छु है। अब भोकाएर आउनुहुन्छ बिचरा, त्यस्तै त हो। अब ड्युटी पनि उहाँको फेरि के कस्तो छ भनेपछि एक टाइमको छैन कि, उहाँको बिहानको 5 घन्टा साँझको 4 घन्टा छ। गर्दाखेरि न निन्द्रा टाइममा पुरा हुन्छ न त मस्तले गफ लाएर बस्न पाइन्छ। त्यस्तै हतारको काम छ उहाँको आजभोलि ड्युटी चाहिँ। अब के गर्नु है, अब निन्द्रामा अब आफ्नो आँखाले आफ्नो प्रत्यक्ष रूपमा देख्दाखेरि है के गर्नु, अब पाए त अब हाम्रो मेलापातमा जस्तो आधी टाइम तैँले गर आधी टाइम म गर्छु भनेर मिल्ने भए त है, आधी टाइम म गइदिन्छु भन्न पनि जस्तो नि हुन्छ। के गर्नु, उसको त्यो देख्दाखेरि निन्द्रैमै है, अब निन्द्रा पुरा हुन्न। अब आँखा उसको फेस हेर्दाखेरि कस्तो लाग्छ, निन्द्रा पुरा नहुँदै अब उठेर जानुपर्छ ड्युटी। अब अहिले 5 घन्टा गरेर आउनुहुन्छ, 2 घन्टा सुतेर फेरि जानुपर्छ। के गर्नु, अब अर्काको निमुखा खाएपछि जे जस्तो भए पनि मान्नै पर्यो। अब बुहारीलाई गाह्रो हुन्छ भनिन्छ। अब परदेशको ठाउँमा छोरा मान्छेलाई नि एकदमै गाह्रै छ। अब हामीले घर गरेर खाए जस्तो उहाँहरूलाई पनि त्यस्तै हो, बुहारी बराबरै भनौँ छोरा मान्छेलाई पनि अर्काको ठाउँमा। अब आउनुहुन्छ, अब आएर अब खाना खाने अनि एकैछिन अब आधी घन्टा जति मोबाइल हेर्नुहुन्छ, फेरि सुतिहाल्नै पर्यो। के गर्नु अब 2 घन्टा जति सुतेर फेरि ड्युटी दौड्नै पर्यो, आएर मध्यरातमा खाना खाने, यस्तै छ साथीहरू। अब लामो समय भएको थियो भिडियो नगराएको, गफ चाहिँ मस्तले निस्किरहेछ। हजुरहरूलाई पनि बोरिङ होला, फेरि कति बोलेको भन्ने कुरो हुन्छ। म चाहिँ छोटो मिठो भिडियो हजुरहरूलाई देखाउँछु, खासै त्यस्तो स्पेसल त छैन, त्यही पनि तपाईँहरूलाई म देखाउने छु। ल साथीहरू, रुम हेरौँ है त। पहिला सुरु त हजुरलाई मैले मेरो यो प्लान्टदेखि सुरुवात गरेँ। यो प्लान्ट चाहिँ बुढाको हो। यो चाहिँ एकदम उहाँलाई चाहिँ फुलहरू यता सजाउने रुमहरूदेखि लिएर एकदमै सोखिन हुनुहुन्छ है। यहाँ चाहिँ हाम्रो प्लान्ट रहेको छ, यो मिनी दराज रहेको छ, त्यहाँ हाम्रो लगेजहरू रहेको छ, यहाँ हाम्रो नेपालको राष्ट्रिय झन्डा गहना रहेको छ, यहाँ सोफा, यहाँ हाम्रो प्लाङ रहेको छ, लोबेट, अनि यहाँ चाहिँ हाम्रो टेबल रहेको छ। यहाँ चाहिँ अब हाम्रो खाद्यान्न रहेको छ अलिकति, अनि यहाँ पानी रहेको छ, तल अन्डा छ, तल अलिअलि यस्तै हो मसलाहरू के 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 छ। सो यता चाहिँ मैले आज खिचडीको लागि भनेर चामल र मास भिजाइराखेको छु, किनभने खिचडी भन्दा बित्तिकै अलिकति गिलो टाइपको हुन्छ नि त, यसलाई भिजाएपछि अलि लतक्क पाक्छ भनेर मैले चाहिँ यहाँ राखेको छु। यता चाहिँ हाम्रो फ्रिजमा मासुहरू रेडी छ, यही पकाउने हो। यहाँ भाँडाकुँडा छ, यता त अब टोयलेट बाथरुम भइहाल्यो, के देखाउनु है। सो यहाँ रहेको छ, मैले अघि चाहिँ यहाँ राखेर भिडियो गराएको थिएँ साथीहरू। अब के गर्ने, अब व्यवस्थापन मिलाउनै पर्यो है। अनि यहाँ रहेको छ बुढाबुढीले टक्क लाएर खाना खाने है। यहाँ रहेको छ हाम्रो बुढाबुढीले खाना खाने। सो यस्तै हो, तपाईँलाई बाहिरको पनि देखाउँछु नि त हाम्रो साथीहरूलाई। ल हेर्नुहोस्, वाउ, ल साथीहरू यहाँ त पानी पो आएको रहेछ त। आमो, यहाँ चाहिँ हाम्रो बाहिरको भ्यू है, चिसो हावा चल्यो, पानी आएर रहेछ, म थाहै नपाएको। अब नेपालमा जस्तो पुरै गडाङ गुडुङ कराएर हावा उर्याएर पानी आए पो थाहा हुन्थ्यो त है। ए ल हेर्नुहोस् त, पानी आएर रहेछ, ए पुरै भिजेको, आमा कति चिसो हावा चलेको। यता चाहिँ यस्तो रहेको छ। आछु साथीहरू, जाडो यहाँ फेरि म जाडो भनेपछि चिसो हावा चले जाडो भइहाल्ने हो कि यो ठाउँमा फेरि हावा चलेपछि जाडो। अनि यो रहेको छ हाम्रो लुलुको स्टाफहरूको, लेडिज स्टाफहरूको रहेको छ भने फ्यामिली रुम चाहिँ अलिकति कम्पाउन्डले घेरे जस्तो टाइपको कि अलिकति छेउछेउमा हुन्छ कि ऊ, त्यो पनि फ्यामिली रुम हो। यो चाहिँ लेडिज स्टाफ भइहाल्यो। यो रुम चाहिँ हाम्रो लागि चाहिँ छेउछेउमा दिएको हुन्छ कि टाइप यस्तो के। हेर्नुहोस् यहाँ हाम्रो रहेको छ, बाहिर पनि देखाइदिन्छु नि त म। पानी मस्तले आएर रहेछ हो साथीहरू, थाहै नपाएको म त। ल यहाँ बस आएर रहेछ, स्टाफ बस। हाई। ल साथीहरू है, तपाईँहरूलाई बाहिरको भ्यू देखाउँछु भनेको, त्यहाँखेरि स्टाफ बस आएर बस्नु भएको रहेछ, ड्राइभरले हाई गर्नुभएको थियो। सो ल साथीहरू, अब तपाईँहरूलाई बाहिरको भ्यू नि देखाउँछु भनेर गएको थिएँ। यहाँ चाहिँ स्टाफ लिन आउनु भएको रहेछ ड्राइभर, एकदम फरासिलो राम्रो हुनुहुन्छ ड्राइभर पनि। उहाँले देख्दा बित्तिकै हाई गर्नुभएको थियो, खै मैले गरेको देख्नुभयो देख्नु भएन या देखाउन पाएन, त्यसको लागि सरी। पछि म अरू भिडियोमा देखाउने छु बाहिरको भ्यू के कस्तो थियो भनेर। अहिले चाहिँ मसँग टाइम छैन, अब चाहिँ बुढा आउने बेला भइसक्यो, अहिले फेरि फायर हुन बेला हुन है, भोक लाएर आएको मान्छे। सो म चाहिँ छिटो छिटो काम गर्छु, रुमहरू सफा गर्छु, अनि हजुरहरूलाई पनि अहिले म भ्याएसम्म हजुरहरूलाई पकाएको पनि देखाउनु छु। ल अहिलेलाई चाहिँ बाई।
ल म चाहिँ पहिला उसन्छु है। अब यो उसनेर म चाहिँ रुम सफा गर्छु। अब बुढाबुढी दुईजनालाई मात्रै हो, अब धेरै किन उसन्नु। म चाहिँ यो कुकरमा उसनिदिन्छु।
अब म उसन्छु साथीहरू। साथीहरू के हो यो? बिग्रेको त होइन यो?
बिग्रेको पो ल्याउनु भएछ त। वाउ, यस्तो हुनुपर्छ। म चाहिँ यति चाहिँ खिचडीमा पकाउन राख्छु है। सङ्क्रान्तिमा सखरखण्डाहरू अनि तरुलहरू खाएर गति पर्ने अरे, तरुल चाहिँ भएन, के गर्नु अब छोरा मान्छे हो, खासै थाहा हुन्न। सो म चाहिँ यो उसनेर म चाहिँ अरू काम गर्छु, किनभने यो पाक्दै गर्छ अनि म कोठाहरू रुमहरू सफा गर्न छ। यति बसालेपछि यो पाक्दै गर्छ। ल, एउटा त लगभग बिग्रेको ल्याउनु भएछ, अब त्यस्तै त हो। ल साथीहरू, म चाहिँ अब रुम सफा गर्छु है, एकछिनलाई विश्राम लिउँ अब, किनभने रुम सफा गरेको के देखाउनु हजुरहरूलाई। म चाहिँ थोरै अहिले खिचडी मासुहरू पकाएको देखाउँछु। म एक्साइटेड छु कि किनभने आफ्टर लङ टाइमपछि हजुरहरूको सामु भिडियो लिएर आएको छु। तपाईँहरूले पक्कै पनि एकदम इन्जोय तरिकाले हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने मलाई लागिरहेको छ। सो एकछिन म चाहिँ बिदाबादी हुन्छु। यहाँ चाहिँ जिउँदो कुखुरा लिएर हिजो बुढाबुढीले अलिअलि काटकुट गरेर रेडी गरेर राखेको यो चाहिँ अब म चाहिँ पकाउँछु। ल, म चाहिँ अहिले पकाउँछु। अब मासु पकाएको त के देखाउनु, कुखुराको मासु नर्मली पनि सबैको उस्तै उस्तै यो पकाउने सिस्टम चाहिँ। खिचडी चाहिँ अहिले म तपाईँहरूलाई छोटो मिठो पकाउँछु, तर मलाई चाहिँ खासै आइडिया छैन, मैले पकाउनु चाहिँ एक दुईचोटि पकाएको छु। अब अहिले चाहिँ म पकाउन रेडी भएको छु साथीहरू। ल, नर्मली अब के देखाउनु है, भिडियो लामो पनि हुन्छ। अब म चाहिँ पकाउँछु। ल हेर्नुहोस्, मासु पनि रेडी भयो मेरो। अलिकति मसलाहरू छोक्रा देखे अब यस्तो ओखलमा पिस्ने हो है, मसिनो त अब हुँदैन साथीहरू। अब धनियाँ राखिदिन्छु, मेरो रेडी भयो। मासु पकाएर हजुरहरूलाई अन्तिममा देखाएँ है। अब मासु पकाउने स्टाइल सबैको उस्तै उस्तै हुन्छ। ल, मेरो चाहिँ मासु रेडी भयो। यो साप्रा चाहिँ मलाई राखेको ल, सिङ्गलै मनपर्छ कि मलाई फेरि। अनि कुखुरा चाहिँ जिउँदो लिएको। अब यहाँ त जिउँदो खाना पाउनु नै लोकल खाए बराबरै हो, अब पाउँदैन। यहाँ फेरि मैले उसानेर रेडी गरेँ, कस्तो मजाको बाफ निस्केको थियो, अहिले त उडेछ साथीहरू, सकिएछ है। वा हेर्नु कस्तो राम्रो देखियो है। यो पनि पाक्यो। अब म खिचडी पकाउँछु, रेडी भयो है। ल ल साथीहरू, म अब खिचडी पकाउँछु यो कुकरमा है। मम्मीले चाहिँ डेक्चीमा पकाउनुहुन्थ्यो हामीले बच्चा बेला देखे अनुसार। म चाहिँ अब कुकरमा अब जे छ ऊ त्यसैमै अब उपाय निकाल्नु पर्यो। कुकरमा पकाउन लाग्छु, सिटी लाउन लाग्छु। अनि थुप्रै भयो मम्मीको हातको खिचडी खान नपाएको पनि, अब बिहा भएपछि त्यस्तै हो, अब त्यस्तै मेसोमिलो मिल्दैन। अब माघे सक्रान्तिमा खासै गइँदैन माइत है, 7-8 वर्षै भइसक्यो मम्मीको हातको खिचडी नखाएको। यो चाहिँ मम्मीले दिएको घिउ है, म आउँदाखेरि मम्मीले बनाइदिनु भएको घिउ, यो चाहिँ घरकै घिउ। अनि यहाँ रहेको छ जिरा र अदुवा। अनि यहाँ रहेको छ फेरि अब खिचडी भन्दा बित्तिकै स्पेसली हजुरलाई के याद आउँछ? मलाई खिचडी भन्दा बित्तिकै मास अनि घिउ अनि त्यसपछि फेरि जिरा र अदुवाको स्वाद, अनि त्यसपछि फेरि यो रहेको छ तरुल हो के अरे। अब यहाँ चाहिँ इस्कुस छ साथीहरू, जे छ त्यही है। म चाहिँ अब कतिजनाले चाहिँ घिउमा मस्त धेरै घिउ राखेर सिटी लगाइदिनुहुन्छ है लतक्क, तर त्यसरी चाहिँ म पकाउँदिनँ, अलिकति हेल्थको लागि बढी ओइली चिल्लो हुन्छ। सो म चाहिँ ठिक्क सबै कुरा हालेर सिटी लगाइदिन्छु। ल, मैले चाहिँ अब दुईजनालाई अब धेरै नै भिजाएँ है। अब दुईजनाको लागि पनि अब के गर्नु, भिजाउँदाखेरि थोरै थियो, अब यो फुलले चाहिँ धेरै देखियो। अब त्यही पनि सबै हाल्ने होला कि के गर्ने होला साथीहरू, यो त धेरै हुन्छ, फेरि पनि के पकाएर खानु है। ला, मैले त गल्ती धेरै गरेँ नि।
ठिकै छ, साँझ यही खाउँला, अब के गर्नु। अरूभन्दा नि खाना खाँदा बित्तिकै सुत्नुपर्छ कि, ड्युटी नै त्यस्तै छ उहाँको है, के गर्नु, निन्द्रामै ड्युटी जानुपर्ने हुन्छ। अब यहाँ पानी हाल्छु। ल पानी हालिदिएँ मैले चाहिँ, अनि यो काटेको पनि यहीँ हालिदिन्छु। अनि त्यसपछि यो जिरा र अदुवाको थिचेको पनि यहीँ हालिदिन्छु। अनि हल्का बेसार पनि हालौँ कलरको लागि। स्वाद अनुसारको नुन, ल म चाहिँ त्यति हालेँ। अब मासुमा नै हालेको छ, अनि घिउ हालौँ। घिउ हालेँ साथीहरू। ल टन्नै हाल्ने घिउ चाहिँ मैले। अब अहिले बास्ना अलिक कम आयो भने पछि हाल्दा नि हुन्छ है, माथिदेखि तातोमा त केही नै हुन्न, माथि हाल्दा नि हुन्छ। सो ओखलमा थिच्न गाह्रो हुन्छ, अब के गर्नु, अलिअलि थिचेँ मैले चाहिँ हालेँ। यसमा चाहिँ अलिअलि म चलाइदिन्छु, कस्तो हुन्छ हेरौँ है। मलाई नि अब खासै अब यो बारेमा त्यति थाहा छैन। अब लगभग उहाँ पनि ड्युटीदेखि आउने बेला भयो। यस्तै छ, अघि नै भनिहालेँ है। अनि कति कुराहरू ड्युटीमा गरेका अब कुराहरू पनि निन्द्रामा बिचरा कहिलेकाहीँ त कसैको त निन्द्रामा बरबराउने बानी पनि हुन्छ है, तर उहाँ चाहिँ खासै त बरबराउनुहुन्न। समटाइम्स अब के हुँदो रहेछ है, कहिलेकाहीँ निन्द्रामा त्यो ड्युटीमा बोलिएका कुराहरू निन्द्रामा पनि बोलिदिनुहुन्छ है, थाहा पाउँछु। के गर्नु, यस्तै हो परदेशीको जिन्दगी साथीहरू। सो म चाहिँ एकैछिन यो घिउ पग्लेर यसलाई मस्तले फिट्छु। माथि मात्र राख्यो भने सिटी लाउँदाखेरि फक्कै जान्छ क्या फेरि। अनि धेरै नै भिजाएछु कि मैले फेरि, ठिकै छ, नफालिएला खाइएला बिस्तारै। म घिउ राख्छु है। अनि आजको मौसम चाहिँ पानी परेछ। पानी पर्दाखेरि यहाँ मलाई नेपालको याद आउँछ कि, यहाँ त सित्तीमित्ती पानी पर्दैन नि त। अनि पानी पर्दाखेरि कस्तो नेपालको फिल आउँछ। तपाईँहरूले पनि मस्तले इन्जोय गरेर मिठो मिठो खाएर मनाउनु भयो होला सायद है। अब म चाहिँ ढक्कन लगाइदिन्छु। अब यसलाई कम्तीमा नि 3-4 सिटी लगाइदिन्छु, अलि ढिलै हुन्छ होला सायद है। म अब लगभग आइपुग्ने बेला भयो। सो यस्तै हो। अब यो सिटी लगाएको पनि हजुरहरूलाई के देखाउनु है, मेरो त अब पुरै गट्याङ मुटुङ सिटी लगाइदिनु लाएँ मैले चाहिँ है। अब पकाउने तरिका हुन्छ आफआफ्नो।
मम्मीले त अब दिप्चीमा बिस्तारै पकाउनुहुन्थ्यो, अब हामीसँग छैन, के गर्नु। अब घिउमा मजाले तारेर भुटेर पकाउन नि हुन्थ्यो। अलिकति त्यसको लागि चाहिँ थोरै चिल्लो अलिकति बढी हुन्छ भनेर मैले चाहिँ त्यसरी पकाउन चाहेन। सो म चाहिँ गट्याङ गुटुङ एकै ठाउँ पकाइदिएँ अनि चलाइदिएँ है। अब यही सिटी लाउँछ अनि हेरौँ, let's see कस्तो हुन्छ, हजुरहरूलाई पनि देखाउँछु। सो अहिलेलाई चाहिँ म बिदा हुन्छु, म भाँडा माझ्छु। हजुरहरूलाई के देखाउनु, भाँडा माझेको भिडियो लामो हुन्छ, हजुरहरूलाई पनि हेर्नको लागि झ्याउ हुन्छ। सो खाना लगभग रेडी भइसकेछ, अब आउने बेला पनि भयो। अहिलेलाई चाहिँ यहाँ चाहिँ सिटी लाउँदै गर्छ त्यति रुन्जेलसम्म। यो फोहोर फाल्न जाम बाहिर हामी है। हजुरहरूलाई अघि मैले भ्यू देखाउँछु बाहिरको कस्तो रहेछ भनेर, सो देखाउन पाएन। अब तपाईँलाई म लैजान्छु देखाउनको लागि। अनि के भनेपछि यहाँ चाहिँ फ्यामिली एरिया हो, त्यस्तो खासै अलिकति गाउँ टाइप भनौँ न। तपाईँहरूलाई फोहोर यहाँ पुरानो रोटी खाने ताप्के चाहिँ अलिकति बिग्रियो अनि सो फालिदिन्छु है। रोक्नु है, त्यो गरायो है। ल हेर्नुहोस् बाहिरको भ्यू, यो चाहिँ फोहोर फाल्न आएको म। ल यस्तो रहेछ है हाम्रो बस्ने एरिया चाहिँ साथीहरू। नखिचौँ होला है धेरै, मैले चाहिँ धेरै खिचिनँ है, किनभने अलिकति अरबीको एरिया अलिकति डरै हुन्छ। बुढाले चाहिँ दिँदै दिनुहुन्न मलाई झन् खिच्न, म चाहिँ खिच्दिएँ है। चप्पल बाहिर टेकेपछि अब यो सफा गर्नु पर्यो। अनि त्यही हो साथीहरू, अलिकति यो चाहिँ गाउँ टाइप भनौँ न, अलिकति सिटी एरिया चाहिँ अलि उता दोहातिर पर्छ, यहाँ चाहिँ फ्यामिली एरिया हो। खिच्न दिनुहुन्न क्या अलिकति अरबीहरूको यस्तै छ। ल बाँकी भिडियो हजुरलाई पछि जोड्दै गर्छु है साथीहरू। अहिले चाहिँ फेरि बिदाई मागेँ, यहाँ सिटी लाग्न लाग्न लागेको छ। ल हाम्रो खिचडी यस्तो भयो साथीहरू। ल साथीहरू अब हाम्रो खाना रेडी भयो, बुढा पनि आउनुभयो, तपाईँहरूलाई म देखाउँछु है। ल 2 3 गो। ल ओहो, ल साथीहरू
ह्याप्पी माघे सक्रान्ति सबैजनालाई। म चाहिँ आज मेरो बुढीले स्पेसल बनाएर राखेको छ, यसको नाम खिचडी रे। यो चिकन भयो। यहाँ आज माघे सक्रान्ति स्पेसल्ली यो तरुलहरू खानुपर्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामी तरुल यो डिफ्रेन्ट तरिकाको, यो अब के छ यसको नाम थाहा आएन, तर तरुल चाहिँ तरुल हो यो।
इस्कुसको जरा। ल
अब यो चाहिँ अब यस्तो छ, अब यो नाम खिचडी रे है त। ल म खाएँ सुरु गरेँ, तिमी भिडियो बनाऊ।
ल साथीहरू बुढा ड्युटीदेखि आउनुभयो, मिठो छ साँच्चै भन्नु कि
वाउ, यो म फर्स्ट टाइम खाँदैछु होइन, म फर्स्ट टाइम खाँदैछु, एकदम मिठो छ।
फर्स्ट टाइम है, मिठो छ।
किनभने हामीले नर्मली खाँदाखेरि
बाह्र
तिमीले यो माइक छोपेर नगर न, माइक त्यहाँ हुन्छ हो, किनभने कि त हामीसँग माइक हुनु पऱ्यो। अब तिमीले स्पेसल्ली यो हामीले यसलाई चाहिँ खाना र दाल छुट्टै बनाएर मुछेर खान्थ्यौँ भने यहाँ चाहिँ सबै अलरेडी चाहिँ यहाँ सबै चिज हालेर चाहिँ बनाएको रहेछ, एकदम मिठो लाग्यो।
ल
मेरो मम्मीले घरमा बस्दाखेरि सधैँ बटुक बनाउनुहुन्थ्यो मासुको, मगर भाषामा बारा भनिन्छ।
12।
तर पनि मेरो मम्मी मेरो फ्यामिलीलाई सम्झेर हामी परदेशी भए तापनि
नेपालीपन फिल महसुस।
नेपालीपन र मगरको चाहिँ आफ्नो कल्चरको चाहिँ एकदम उ गरिरहेको छन्। अब मेरो बुढियाले दुनियाँ गरेको छ नि होइन।
ल साथीहरू है, ल खानु, ल Happy Magar Sankranti हजुरलाई फेरि वान्स मोर।
हस्, thank you so much, bye.
ल उहाँ चाहिँ ड्युटीदेखि आउनुभयो, अब भोकाएर आउनुभएको छ। उहाँको चाहिँ पहिलोचोटि यो खिचडी भनेको साथीहरू है, अलि गिलो हुनुपर्ने तर पनि खाना नै ठिकै छ, तर अलि
मलाई थाहा छैन, मलाई चाहिँ थाहा आएन, तर टेस्ट दामी छ।
खानालाई चाहिँ। अनि यहाँ चाहिँ मैले खोल्साइदिएन, बिर्सेछु। यहाँ सलाद छ, यहाँ सखरखण्डा र यहाँ इस्कुसको उस छ, यहाँ चिकन छ स्पेसली। ल उहाँले चाहिँ खाना थाल्नुभयो।
Thank you so much my love.
ल ओके, धन्यवाद हजुरलाई नि। ल।
ल साथीहरू, यस्तै हो। हजुरहरूले पनि अब मिठो मिठो खानु होला, अब कसरी मनाउनु भएको छ मस्तले इन्जोय गर्नु होला। मैले तपाईँहरूलाई पनि मोटामोटी देखाइसकेँ आजको मेरो सङ्क्रान्ति स्पेसल है।
मासु पनि देख्ने हो।
अब उहाँलाई चाहिँ मैले छिटो छिटो मगरको भेषमा राखिदिएको छु। सो यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि फेरि मैले अन्य भिडियो लिएर आउनेछु। आशा छ हजुरहरूले यसरी नै माया गर्नुहुन्छ भन्ने म एकदम विश्वासको साथ हजुरहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आजलाई चाहिँ यति नै। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद साथीहरू, बाई।